2026 is a year of blessing. 2026 चाहिँ हाम्रो लागि आशिषको वर्ष हो। यदि तपाईँलाई विश्वास लाग्छ भने आमेन भनेर रिसिभ गर्नुहोस्। हालेलुया, हालेलुया। 2026 हाम्रो लागि कस्तो वर्ष अरे? आशिषको वर्ष। आमेन है। अनि म यसो भन्न चाहन्छु, 2026मा आशिष तपाईँको, चङ्गाई तपाईँको, विजय तपाईँको, छुटकारा तपाईँको, सफलता तपाईँको, शान्ति आनन्द खुसी तपाईँको। आमेन, हालेलुया। तर अब याद गर्नुहोस्, तीनवटा कुरा छ हामीले यो कुराहरू आफ्नो जीवनमा पाउनको लागि। Number 1, letting go of the past. विगतलाई बिर्सिदिनुपर्छ, भुलिदिनुपर्छ, छोडिदिनुपर्छ। विगतलाई के गरिदिनुपर्छ अरे? बिर्सिदिनुपर्छ, छोडिदिनुपर्छ अनि भुलिदिनुपर्छ। सबैले भन्नुहोस् न, विगतलाई बिर्सिदिनुपर्छ, भुलिदिनुपर्छ, छोडिदिनुपर्छ। यदि तपाईँ 2026मा आशिषमा जिउन चाहनुहुन्छ, विजयमा जिउन चाहनुहुन्छ, उन्नतिमा जिउन चाहनुहुन्छ, सफलतामा जिउन चाहनुहुन्छ, तपाईँ शान्ति आनन्द खुसीमा जिउन चाहनुहुन्छ भने पहिला पुरानो कुरालाई तपाईँले भुल्नुपर्छ, बिर्सिनुपर्छ अनि छोड्न सक्नुपर्छ। परमेश्वरको वचन यशायाह 43:18 र 19 यसरी भन्छ, आइजा 43:18 and 19, बितेको कुरालाई भुल, उहिलेको कुरालाई विचार नगर। हेर, म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ, कि तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। यहाँ के भन्दैछ परमेश्वरको वचनले? बितेको कुरालाई भुलिदेऊ, उहिलेको कुरालाई विचार नगर, हेर म एउटा नयाँ कुरो गर्दैछु। यदि तपाईँले नयाँ वर्षमा नयाँ आशिष, नयाँ अभिषेक, उन्नति, सफलता, विजय, शान्ति, आनन्द, खुसीको कुरालाई अनुभव गर्न चाहनुहुन्छ, देख्न चाहनुहुन्छ, रिसिभ गर्न चाहनुहुन्छ भने बितेको कुरालाई भुल्नुपर्छ, उहिलेको कुरालाई विचार गर्नु हुँदैन अनि त्यो पुरानो कुरालाई हामीले छोड्न सक्नुपर्छ। सबैले भन्नुहोस् आमेन। हुनसक्छ तपाईँहरूलाई कतिजना चोट पुऱ्यायो होला 2025मा, तपाईँलाई रुवायो होला, तपाईँलाई धोका दियो होला, तपाईँलाई हेप्यो होला, तपाईँलाई नराम्रो दुर्व्यवहार गर्यो होला, तपाईँलाई युज मात्रै गर्यो होला, तपाईँलाई म्यानिपुलेट मात्रै गर्यो होला, युज एन्ड थ्रो जस्तोको रूपमा तपाईँलाई प्रयोग गर्यो होला र तपाईँलाई चोट लागेको छ, तपाईँ भित्र तितोपन छ। के गरिदिनुहोस्? बिर्सिदिनुहोस्, भुलिदिनुहोस्। तपाईँले सायद जीवनमा असफलता सामना गर्नुभयो होला, तपाईँको बिजनेसमा, तपाईँको काममा, तपाईँको परिवारमा, तपाईँको जर्नीमा, तपाईँको यात्रामा सायद तपाईँले फेलियरलाई सामना गर्नु पर्यो होला। तर म यसो भन्न चाहन्छु, त्यो फेलियरलाई पनि तपाईँले के गरिदिनुहोस्? बिर्सिदिनुहोस्, भुलिदिनुहोस्। यहाँनिर एउटा व्यक्तिले मजाको कुरा लेखेको छ, राल्फ वाल्डो एमर्सन भन्नेले, Our greatest glory is not in never failing, but in rising up every time we fail. हाम्रो सबैभन्दा ठुलो महिमा कहिले असफल नहुनुमा होइन, तर हरेक पटक असफल भएपछि उठ्नुमा छ। आमेन। तपाईँले सायद 2025मा असफलतालाई तपाईँले भोग्नुभयो होला, सामना गर्नु पर्यो होला, तर तपाईँको असफलता भयो भने तपाईँको अब 2026 पनि असफलतामै रहन्छ भनेर नसम्झिनुहोस्। तपाईँले फेल खानुभयो होला, तर तपाईँले फेल खानुभयो नि, अब त्यो फेल खाएको ठाउँमा खडा हुनु चाहिँ इम्पोर्टेन्ट कुरा हो। आमेन। पेले भन्ने एउटा किङ अफ the football होइन, उसको एउटा मजाको एउटा भनाइ छ, हामी लड्नु त कतिचोटि लड्छौँ, फुटबल खेल्दाखेरि कतिचोटि लड्छ, कतिले ठेलिदिन्छ, कति आफै लड्छ। लड्नु ठुलो कुरो होइन, हामी सबैजना लड्छौँ, तर लडेको बेलामा जब हामी उठ्छौँ त्यो चाहिँ ठुलो कुरा हो। आमेन, हालेलुया। यस ताली बजाएर प्रभुलाई धन्यवाद दिन सक्नुहुन्छ। तपाईँहरू सायद 2025मा कतिचोटि लड्नुभयो होला, असफलतालाई सामना गर्नुभयो होला, तर त्यत्तिकै हुनेछ 2026मा भनेर नबस्नुहोस्। अब के गर्नुहोस्? तपाईँ लडेको ठाउँमा के गर्नुहोस्? उठ्नुहोस्। असफलता भएको ठाउँमा अब म सफलता पाउँछु प्रभुबाट भनेर तपाईँले एउटा आशा राखेर तपाईँ खडा हुनुहोस्। प्रभुले तपाईँलाई निश्चय नै सफलता दिनुहुन्छ। आमेन।
तर पुरानो कुरालाई बिर्सन सक्नुपर्छ। यहाँनिर हिब्रू 8:12 मा यसो लेखेको छ, हिब्रू च्याप्टर 8:12 मा, किनकि तिनीहरूका अपराधहरू म क्षमा गर्नेछु। परमेश्वरले के भन्नुहुन्छ? तिनीहरूको अपराधहरू म क्षमा गर्नेछु र तिनीहरूका पाप फेरि कहिले सम्झिने छैन। हालेलुया। परमेश्वरले नम्बर 1 के गर्नुहुन्छ अरे? हाम्रो अपराधहरू क्षमा गर्नुहुन्छ अरे। सेकेन्डमा के भन्दैछ? हाम्रा पापहरू कहिले उहाँले सम्झनु हुने छैन। For I will forgive their wickedness and will remember their sins no more. परमेश्वरले हाम्रो पापको सम्झना गर्नुहुन्न। हालेलुया। पहिला सुरु उहाँले हाम्रो अपराधहरू क्षमा गर्नुहुन्छ, त्यसको बादमा उहाँले हाम्रो पापहरूको कहिले पनि सम्झना गर्नुहुन्न। हालेलुया। परमेश्वरले हाम्रो ठुल्ठुलो अपराधलाई के गर्नुभएको छ? क्षमा गर्नुभएको छ। अनि हाम्रो पापलाई उहाँले के गर्नुभएको छैन? सम्झिरहनु भएको छैन। उहाँले हाम्रो पापलाई के गरिदिनु भयो? बिर्सिदिनु भयो। अपराधलाई क्षमा गरिदिनु भयो, पापलाई बिर्सिदिनु भयो, उहाँले सम्झिरहनुहुन्न। अब तपाईँले के गर्नुपर्छ भन्नुहोस् त? तपाईँको अपराधीहरूलाई क्षमा गर्न सक्नुपर्छ। आमेन। परमेश्वरले हाम्रो ठुल्ठुलो अपराधलाई त क्षमा गर्यो भने के हामी हाम्रो अपराधीलाई क्षमा गर्न सक्दैनौँ? हजुर, यदि तपाईँले अपराधीहरूको विरुद्धमा चोट बोक्नु भएको छ, तपाईँले तितोपन बोक्नु भएको छ, तपाईँले घृणा बोक्नु भएको छ, बदलाको भावना बोक्नु भएको छ भने तपाईँले 2026 मा आशिष देख्नुहुन्न, सफलता देख्नुहुन्न, विजय देख्नुहुन्न, आशिष, उन्नति, प्रगति देख्नुहुन्न, शान्ति, आनन्द, खुसी, चङ्गाई र स्वास्थ्य तपाईँले देख्नुहुन्न। यदि तपाईँले 2025 कै चोट, तितोपन, बिटरनेस, हर्ट, बिट्रेलको कुराहरू तपाईँले बोकेर हिँड्नु हुँदैछ भने फर्स्ट अफ अल हाम्रो हृदय के हुनुपर्छ? सफा हुनुपर्छ। हालेलुया। मैला भाँडामा कसैले पिउने पानी खन्याउँछ? हजुर, पिउने पानी, फ्रेस वाटर, ताजा पानी, पिउने पानी यदि भाँडामा हाल्नु भने पहिला सुरु त्यो भाँडा त्यो के हुनुपर्छ? सफा हुनुपर्छ, पखालिएको हुनुपर्छ। सो तपाईँले आशिष चाहिँ नयाँ उपेक्षाको राख्नु भएको छ, तर भाँडा चाहिँ मैला राखिराख्नु भएको छ भने पाउनुहुन्छ आशिष? पाउँदैन। के गर्नुपर्छ? हामीले हाम्रो हृदयको भाँडोलाई के गर्नुपर्छ? सफा गर्नुपर्छ। भन्नुको मतलब कतिजनाप्रति तपाईँले तितोपन बोक्नु भएको होला, त्यो चोट बोक्नु भएको होला, तपाईँले आज के गर्नुहोस्? त्यसलाई पखालिदिनुहोस्। हाम्रो अपराध प्रभुले क्षमा गर्नुभयो र हाम्रो पापको उहाँले कहिले पनि सम्झना राख्नुहुन्न। हालेलुया। हेर्नुहोस् त, भनेपछि हामीले पनि हाम्रो अपराधीहरूको के गर्नुपर्छ? क्षमा गर्नुपर्छ पाप, र उहाँहरूलाई हामीले भुल्न सक्नुपर्छ। उहाँहरूप्रतिको ईख, डाहा, आरिस, बदलाको भावना बोकेर 2026 मा तपाईँ पस्नुहुन्छ भने don't expect blessing, don't expect success, prosperity, health, healing, joy, peace and happiness. यो कुराहरू तपाईँले एक्सपेक्ट गर्नुहोस्। त्यसले गर्दा के गर्नुपर्छ? हामीले पुरानो कुराहरूलाई बिर्सिदिनुपर्छ। नम्बर 1। नम्बर 2 मा यदि हामीले आशिषको कुराहरू पाउनु नयाँ वर्षमा भनेदेखि के गर्नुपर्छ भन्दाखेरि रनिङ टु जिजस, हामी यीशुप्रति के गर्नुपर्छ? दौडिनुपर्छ। हालेलुया। संसारको धोकाहरूमा होइन। Never run towards worldly things, run towards Jesus. Hallelujah. संसारको कुराहरूमा नदौडिनुहोस्। मेरो सक्सेस, मेरो आशिष, मेरो विजय, मेरो चङ्गाई र स्वास्थ्य चाहिँ संसारबाट पाउँछु भनेर संसारतिर नदौडिनुहोस्। तपाईँ यीशु ख्रीष्टतिर दौडिनुहोस्, तब यो कुराहरू तपाईँमा थपिनेछ, आउनेछ। आमेन। यहाँनिर पावलले यसरी भनेको छ फिलिपी 3:13-14 मा, भाइ हो, मैले यी सब पक्रिसकेको छु भने म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिको कुराहरूलाई बिर्सेर र अगाडिको कुराहरूतिर जोडसँग लम्कँदै ख्रीष्ट यीशुमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्छु। आमेन। को प्रति जोडसँग अगाडि म बढ्नेछु? यीशुप्रति। हाम्रो डेस्टिनेसन, हाम्रो गोल को हुनुपर्छ? येशू। तपाईँको सक्सेसप्रति गोल नराख्नुहोस्। तपाईँको सफलताप्रति, उन्नति र प्रगतिप्रति तपाईँले लक्ष्य नराख्नुहोस्। प्रथम तपाईँले यीशुप्रति लक्ष्य राख्नुहोस्। यीशुप्रति तपाईँले आफ्नो गोल राख्नुहोस्।
तब तपाईँले सक्सेस पाउनुहुन्छ, तपाईँले विजय पाउनुहुन्छ, आशिष पाउनुहुन्छ, स्वास्थ्य पाउनुहुन्छ, चङ्गाई पाउनुहुन्छ। आमेन। परमेश्वरको वचन मत्ती 6:33 यसरी भन्छ, ईश्वरको राज्य पहिला खोजी गर अनि उहाँको धार्मिकता, अनि यो सबै कुरा तिमीलाई थपिनेछ। Seek ye first the kingdom of God and his righteousness, and everything shall be added unto you. Hallelujah. हाम्रो लक्ष्य सफलता होइन, हाम्रो लक्ष्य, हाम्रो फोकस विजय होइन, हाम्रो फोकस उन्नति र प्रगति होइन, हाम्रो फोकस, हाम्रो गोल प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। हालेलुया। तब यो कुराहरू हामीले पाउनेछौँ। पावलले के भन्दैछ? सबै कुरा मैले पाइसकेको छु भने म ठान्दिनँ, तर म पछाडिको कुरालाई बिर्सेर अगाडिका कुराहरूतिर जोडसँग म लम्किँदैछु। ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अगाडि बढ्छु। अनि पावलको निशाना थियो येशू ख्रीष्ट। हालेलुया। तपाईँ नि मेरो पनि निशाना को हुनुपर्छ? प्रभु येशू ख्रीष्ट। सबैले भन्नुहोस् त, मेरो निशाना, मेरो लक्ष्य येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। है, अब लास्ट चाहिँ के भन्दाखेरि रिमेन इन गड्स प्रेजेन्स, परमेश्वरको उपस्थितिमा रहनुहोस्, उहाँको उपस्थितिमा रहनुहोस्। परमेश्वरको वचन भजन सङ्ग्रह 27:4 यसरी भन्छ, एउटा कुरा म परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न पाऊँ। किन? किनकि 5 यहाँनिर एन्सर छ, किनकि सङ्कष्टको दिनमा उहाँले मलाई उहाँको वासस्थानमा सुरक्षित राख्नुहुनेछ। आफ्नो पवित्र वासस्थानमा उहाँले मलाई लुकाइ दिनुहुनेछ र एउटा चट्टानमाथि उच्च राख्नुहुनेछ। हालेलुया। दाउद एउटा राजा, एउटा सिंहासनमा बस्ने व्यक्ति भएर पनि उसले प्रभुसँग यसरी प्रार्थना गर्दछ, एउटै कुरा म परमप्रभुसँग माग्दछु र मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको घरमा रहन पाऊँ। आमेन। मैले भनिहालेँ, तपाईँले सक्सेस पाउनु भएको होला या त फेलर, तपाईँ त्यसमा नअडिनुहोस्। 2025मा तपाईँ नअल्झिनुहोस्। 2025लाई हामीले के गर्न सक्नुपर्छ अरे? छोड्न सक्नुपर्छ। यसलाई हामीले let it go, है, let it go. यसलाई हामीले जाऊ भनेर हामीले छोड्न सक्नुपर्छ। हामी 2025को सक्सेसमा अड्किरहन्छौँ भने, होल्ड 2025को सक्सेसलाई हामी होल्ड गरिरहन्छौँ भने हामी 2026मा त्यो नयाँ आशिषलाई, सक्सेसलाई हामी पाउँदैनौँ। पहिला के गर्नुपर्छ? हामी 2025को सक्सेसलाई हामी के गर्नुपर्छ? अब छोड्नुपर्छ। फेलरलाई पनि हामीले छोड्नुपर्छ है। अब हामीले नयाँ कुरा जो प्रभुले राख्नु हुँदैछ त्यसको लागि हामी तयारी भएर अगाडि बढ्नुपर्छ। तर एउटा कुरा याद गर्नुहोस्, always seek the presence of God. जहिले पनि परमेश्वरको उपस्थितिलाई तपाईँले खोज्नुहोस्। दाउद सिंहासनमा बस्ने मान्छे भएर उसलाई किन चाहियो परमेश्वरको उपस्थिति? ऊ आफै राजा हो, तर उसलाई थाहा छ आउने दिनको सङ्कष्टको समयमा मलाई सुरक्षा दिने चाहिँ परमेश्वर नै हुनुहुन्छ, मलाई आशिष दिने परमेश्वर नै हुनुहुन्छ, मलाई सहायता गर्ने परमेश्वर नै हुनुहुन्छ। गर्दा दाउदले यसरी लेखेको छ भजन सङ्ग्रह 121मा, पर्वततिर मेरो आँखा उचाल्छु, मेरो गुहारा कहाँबाट आउँछ? मेरो गुहारा त परमप्रभु परमेश्वरबाट नै आउँछ, जो न कहिले सुत्नुहुन्छ न उठ्नुहुन्छ, जसले मेरो खुट्टालाई चिप्लनबाट बचाउनुहुन्छ। आमेन। त्यसले गर्दा 2026 तपाईँको लागि आशिषको वर्ष भएको चाहनुहुन्छ, विजयको वर्ष, सफलताको वर्ष, उन्नतिको वर्ष, स्वास्थ्यको वर्ष, चङ्गाइको वर्ष, शान्ति आनन्द खुसीको वर्ष भएको तपाईँले चाहनुहुन्छ भने रिमेन इन his presence, परमेश्वरको उपस्थितिमा तपाईँ अनि म बस्नुपर्छ। आमेन। हालेलुया। यहाँ के भनेको छ? 5मा चाहिँ कन्सिक्वेन्सेस के छ परमेश्वरको उपस्थितिमा बस्दै गर्दाखेरि? किनकि सङ्कष्टको दिनमा उहाँले मलाई सुरक्षित राख्नुहुनेछ। यहाँ लेखेको छ, For in the days of trouble he will keep me safe in his dwelling. उहाँको वासस्थानमा सङ्कष्टको दिनमा उहाँले मलाई सुरक्षित राख्नुहुनेछ। आमेन। हामीलाई सुरक्षा दिने को हुनुहुन्छ? परमेश्वर। सायद 2025मा तपाईँको जीवनमा शैतानले तपाईँलाई मार्नको लागि कतिचोटि आयो होला, तपाईँको बाइकलाई एक्सिडेन्ट गराउन चाह्यो होला, तपाईँको गाडीलाई एक्सिडेन्ट गराउन चाह्यो होला, तपाईँको शरीरमा नराम्रो रोग ल्याउन चाह्यो होला, तपाईँलाई कति डिप्रेसनमा, एङ्जाइटीमा पारेर तपाईँलाई कतिचोटि सुसाइड गर्नु मन लाग्ने सिचुएसन पनि शैतानले ल्याइदियो होला। तर परमेश्वर तपाईँसँग भएको कारणले गर्दा प्रभुले तपाईँलाई सुरक्षा दिनुभयो र आज तपाईँ यस ठाउँमा हुनुहुन्छ। हालेलुया। त्यसो भने 2026मा पनि तपाईँले सुरक्षा चाहनुहुन्छ, प्रोटेक्सन चाहनुहुन्छ, तपाईँले आशिष चाहनुहुन्छ, सफलता विजय चाहनुहुन्छ भने परमेश्वरको उपस्थितिमा तपाईँ रहनुहोस्। आमेन।
परमेश्वरको वचनले यसरी भन्दछ, दाउदले नै भनेको छ, हजारौँ दिन संसारमा बिताउनु भन्दा एक दिन परमेश्वरको भवनमा बिताउनु मेरो लागि उत्तम हो। हालेलुया। हजारौँ दिन संसारमा बिताउनु भन्दा एक दिन परमेश्वरको उपस्थितिमा बिताउनु, परमेश्वरको भवनमा बिताउनु उत्तम हो। हालेलुया। अनि मोशाले यसरी भने एक समय, परमेश्वर यदि तपाईँ मसँग, हामीसँग जानु भएन भने हामी एक कदम पनि अगाडि सार्ने छैनौँ। यद्यपि मोशाले मिराकल्सहरू देखे, उसले लट्ठी भुइँमा फ्याँक्दा साँप भएको छ, उसले लट्ठी लाल समुद्रमा हिर्काउँदा दुई भाग भएको छ, अचम्मको काम भएको छ, उसले लट्ठी हिर्काउँदा चट्टानबाट पानी निस्केको छ, मिराकल्स टु मिराकल्स भएको छ मोशाको जीवनमा। र पनि उसले के भन्छ, परमेश्वर यदि तपाईँ हामीसँग जानु भएन भने हामी एक कदम पनि अगाडि सार्ने छैनौँ। मोशालाई थाहा भयो परमेश्वरको उपस्थिति कति भ्यालुएबल छ, परमेश्वरको उपस्थिति कति खाँचो छ उनीहरूको जीवनमा। परमेश्वरको उपस्थिति छैन भने उनीहरूले केही पनि गर्न सक्दैन। र तपाईँले पनि भन्नुहोस्, प्रभु यो 2026मा तपाईँ बिना म कदम चाल्न सक्दिनँ, तपाईँद्वारा नै म 2026 अगाडि बढ्न चाहन्छु, कदम चाल्न चाहन्छु। यस, तपाईँले यो प्रार्थना गर्नुहुन्छ भने 2026 प्रभु तपाईँको साथमा भएको कारण तपाईँको जीवनमा, तपाईँको व्यवसायमा, तपाईँको काममा, तपाईँको परिवारमा, तपाईँको फाइनेन्सियल लाइफमा, तपाईँको स्पिरिचुअल लाइफमा, तपाईँको मेटेरियलिस्टिक लाइफमा तपाईँले आशिष देख्नुहुनेछ। आमेन।